पनि तयार गर्नु पऱ्यो नि होइन र? वा आसी लागेन? हजुर हजुर, अर्ग्यानिक। ल हजुर हजुर हजुर,
नमस्ते है सबैजनालाई। मेरो काका, तपाईँ भ्लगको नाम के अरेमा?
राजन 2025 छ।
राजन 2025 भ्लग हेरिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई welcome भन्न चाहन्छु। आज चाहिँ हामी उही पोखराले चाहिँ सरसफाइ कार्यक्रम राखेको छ। अहिले यो वडा नम्बर 15 नम्बर वडाको यो ठाउँमा चाहिँ सरसफाइ हुँदैछ।
हजुर,
भर्खरै हामी चाहिँ हाम्रो रत्नचोक वडा नम्बर 7 र 8 को त्यहाँ पनि सरसफाइ कार्यक्रम भ्याएर यहाँ आएको है। आज दिनभरि हाम्रो धेरै प्रोग्राम छ, त्यहाँ सिद्धेर यहाँ आयो।
ओ वा वा वा,
अब यसपछि चाहिँ हामीले दुईजनालाई चाहिँ सहयोग गर्ने कार्यक्रम छ।
अझै हजुर हजुर हजुर।
फुलबारीमा जाने भए जाऊँ काका सँगै।
बिहानको समयमा यहाँले आफ्नो घरको काम छोडेर यसरी चाहिँ काम गर्दै हुनुहुन्छ। आफ्नो वडालाई, आफ्नो वडाको यति सुन्दर ठाउँलाई होइन अझ सफाइ गरेर अझै सुन्दर गर्दै हुनुहुन्छ। यहाँहरू चाहिँ सबै लागि पर्नुभएको छ। एकदमै उदाहरणीय काम गरिराख्नु भएको छ यहाँहरूले। तपाईँले प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला यहाँहरूको कामलाई, यहाँहरूको चाहिँ एउटा जागरुकतालाई, एकतालाई तपाईँले चाहिँ प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला भन्न चाहन्छु। यति सुन्दर काम गरिराख्नु भएको छ यहाँहरूले, सबै एक भएर।
पानीहरू है, ग्लोभ्स, मास्कहरू।
हेलो नमस्ते अनि सम्पूर्णमा छाजलो, म राजन फेरि पनि नयाँ भ्लगमा हार्दिक स्वागत गर्दै आजको मेरो भ्लग एकदमै विशेष छ। म पोखराको चर्चित होटल the Phulbari resort क्षेत्रमा जाँदैछु। त्यहाँनिर उही पोखरा र वडा 15 वासीको समन्वयमा भइरहेको कामको चाहिँ मोमेन्टहरू क्याप्चर गर्न जाँदैछु। हजुर, धेरै नबोलिकन अब फिल्डतिर जाउँ। मेरो एउटा रिक्वेस्ट छ, भिडियो पुरा हेर्नुहोला र कमेन्ट गर्नुहोला, प्रतिक्रिया गर्नुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु। हजुर, यहाँहरू चाहिँ यसरी चाहिँ तयार हुँदै हुनुहुन्छ होइन, यो सफाइको लागि। ठ्याक्कै यो फुलबारी माथि रिसोर्टको चाहिँ तल हो, ठिक तल हो। यहाँनिर यसरी चाहिँ तयार हुँदै हुनुहुन्छ यहाँहरू सबैजना। यता सफाइ अभियानमा नै लाग्दै हुनुहुन्छ। यहाँ के नाम पर्यो हजुरको दिदी?
मेरो नाम खगी पुन।
हजुर हजुर, कतिजना हुनुहुन्छ साथीहरू?
हामी त छौँ होला 25-30 जना।
25-30 जना। आमामामा, ल राम्रो काम गर्दै हुनुहुन्छ है, एकदम खुसी लाग्यो। हजुर, ल यहाँहरू चाहिँ सबैजना
हेलो नमस्ते है सबैजनालाई।
कार्यक्रमको विषयमा। ल हजुर हजुर हजुर,
मेरो काका, तपाईँ भ्लगको नाम के अरेमा?
राजन 2025 छ।
राजन 2025 भ्लग हेरिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई welcome भन्न चाहन्छु। आज चाहिँ हामी उही पोखराले चाहिँ सरसफाइ कार्यक्रम राखेको छ। अहिले यो वडा नम्बर 15 कि 14 पऱ्यो, यो 15 नम्बर वडाको यो ठाउँमा चाहिँ सरसफाइ हुँदैछ।
यो 15। हजुर,
भर्खरै हामी चाहिँ हाम्रो रत्नचोक वडा नम्बर 7 र 8 को त्यहाँ पनि सरसफाइ कार्यक्रम भ्याएर यहाँ आएको है। आज दिनभरि हाम्रो धेरै प्रोग्राम छ, त्यहाँ सिद्धेर यहाँ आयो।
ओ वा वा वा,
अब यसपछि चाहिँ हामीले दुईजनालाई चाहिँ सहयोग गर्ने कार्यक्रम छ।
अझै हजुर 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 हजुर,
फुलबारीमा जाने भए जाऊँ काका सँगै, तपाईँ भ्लग बनाउनुहुन्छ होइन। फुलबारीमा चाहिँ एकजना भाइ बेडमै हुनुहुन्छ होइन, धेरै 14-15 वर्षदेखि।
ए हजुर
उहाँलाई हाम्रो डोनरहरूले चाहिँ केही रकम पठाउनु भएको छ, त्यो हस्तान्तरण छ।
हजुर हजुर हजुर
अनि त्यस्तै गरेर एकजना अन्धा दाई हुनुहुन्छ विष्णु नेपाली भन्ने पामेमा, उहाँलाई पनि हामी सहयोग गर्न जाँदैछ दिनभरिमा प्रोग्राम।
हजुर, ओहो, कति राम्रो काम गर्नुभएको छ।
एकदम बिजी छ हाम्रो आजको दिन।
ल एकदम प्राउड फिल गरेको छु।
हजुर ल, thank you so much.
ल छोरीको कामलाई एकदम सफल होस् है। नमस्ते, म राजन गुरुङ फ्रम रत्नचोक पोखरा। विशेष गरेर चाहिँ यो उही पोखराले चाहिँ वडा नम्बर 15 वासीले चाहिँ गरेको काम चाहिँ 3 दिन अगाडिदेखि यो कार्यक्रममा पक्का म अफकोर्स भाग लिन्छु र चाहिँ पार्टिसिपेट हुन्छ र उहाँहरूको कामलाई म केही भिडियो मार्फत मैले सहयोग गर्न सकिन्छ है भनेर म चाहिँ आएको थियो। र आज यति राम्रो यो काम, यति सराहनीय काम भइरहेको छ। वडा 15 मात्र नभइकन जति पनि हाम्रो पोखरा महानगरपालिका वडा छ होइन को एउटा उदाहरणीय काम भइरहेको छ। उही पोखरालाई एकदमै बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। यस्तो काम सबै ठाउँमा होस् भन्न चाहन्छु। एकदम thank you very much, thank you very much. हजुर, यहाँनिर चाहिँ यसरी चाहिँ मूल रहेछ। एक्चुली मूल चाहिँ उत्तापट्टि छ भन्दैछ, ठुलो मूल। यहाँनिर यसरी मूल रहेछ। यहाँनिर तपाईँहरू के मार्दै हो त नि? पन्जा मार्क्स। हजुर, ल हजुर,
हाम्रो यो पटनेरीको जागृति आमा समूहको अध्यक्ष म।
ए हजुर, नमस्ते नमस्ते।
नमस्ते।
हजुर हजुर, भनिदिनु नि त आजको कामको विषयमा।
यो खरे खोलामा किनभने चाहिँ राम्रोसँग यो माथि नैबाट उ गरेपछि के अरे फोहोर माथि नैबाट रोक्नुपर्छ सर यो।
हजुर
किनभने चाहिँ बिहान मर्निङ वाक आउनेले पनि एकदम यहाँ फोहोर लिएर आइरहनु भएको हुन्छ। फोहोर कति फाल्नुहुन्छ उहाँहरूले, हुइँ माथिबाट आलु अनि तिनी बोक्राहरू सब त्यही भित्रबाट फुत्त। म मर्निङ वाक जाने बेलामा यहाँ माथिबाट यहाँ आउनुहुन्छ, म यहाँको माथि जान्छु नि त। अनि त्यसरी त्यही भएको कारणले उहाँहरूले हुइँ माथिबाट रोक्नुपर्छ कि सर। यहाँको वर्षेनी साल टिपिरहन्छ नि त हामीले, त्यही भएर बरु यहाँ टिप्नुभन्दा नि माथि नै रोक्नुपर्छ के, मलाई त्यस्तो लाग्छ।
हजुर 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 हजुर
उहाँहरूले अब त्यही भएर सरलाई, म सरलाई तोरण सरलाई भेट्छु भनेर यहाँसम्म आएको।
हजुर हुन्छ हुन्छ।
हस् त, धन्यवाद हजुरलाई।
ए पट्नेहरू पनि तलतिर।
होइन, उयो यही हो, यहाँ तलको पटनेरी छुट्टै छ, अनि यो हाम्रो यहाँ टुटुङ्गाको पटनेरी हो।
हजुर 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 ल हजुर, धन्यवाद धन्यवाद। यसरी चाहिँ सफाइमा लाग्नुभएको छ। यहाँ भाइहरूसँग नि म कुरा गर्नुपर्ने हुन्छ। हजुर, एउटा राम्रो उदाहरण दिँदै हुनुहुन्छ यहाँले चाहिँ गरे के हुन्न र सबै काम हुन्छ भनेर चाहिँ एउटा यहाँले चाहिँ देखाउनु भएको यो सम्पूर्ण टोललाई होइन, ओडालाई एउटा उदाहरणीय काम हो यो। भोलिन्टियर।
जो जसले सुन्नुभयो हाम्रो देशलाई राम्रो बनाउनुपर्छ, हाम्रो ठाउँ राम्रो बनाउनुपर्छ भन्नेहरू जो जसले देख्नु भएको छ, जो जसले त्यो हाम्रो सूचना सुन्नुभयो होइन, आफ्नो देश आफ्नो गाउँ आफ्नो ठाउँ बनाउँछु भन्ने सबै साथीहरू आउनुभयो।
हजुर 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 हजुर,
अब कोही चाहिँ अब त्यही हो, कोही फुर्सदले आउनुभयो।
परिचय दिनु नि तपाईँको।
मेरो नाम सन्तोष परियार, यहीँ 15 नम्बरबाट, यहीँ 15 नम्बरबाट हो।
कहाँदेखि? 15 वडा।
हजुर,
हजुर हजुर, ए ल, धन्यवाद धन्यवाद, एकदम राम्रो काम गरिरहनु भएको छ।
धन्यवाद। हजुर, होइन हाम्रो टोल सेवा बनाउनु पर्छ कि हामी आफैले उहाँ 14 नम्बरबाट आउनुभएको।
हजुर हजुर हजुर, उहाँ चाहिँ कहाँबाट? 14बाट आउनुभयो।
हजुर।
उहाँको परिचय दिनु न।
नमस्कार सम्पूर्णमा, म गौरव बुढा मगर, वडा नम्बर 14 देखि है। अब आज चाहिँ यसरी यहाँ सरसफाइ कार्यक्रम हुँदै गर्दाखेरि चाहिँ हामी उपस्थित भएको छौँ।
हजुर हजुर,
अब मुख्य कुरा त के भन्दाखेरि सरसफाइ गर्नु भन्दा पनि फोहोर नगर्नु नै ठुलो हो जस्तो लाग्छ होइन।
यस यस यस,
थोरैले सरसफाइ गर्छ, धेरैले फोहोर गर्छ।
हो,
मेनली भनेको चाहिँ नि यहाँ फोहोरै नफालिदिने नि यस्तो सफा गर्न आउन आवश्यकै छैन होइन।
छैन छैन,
जबसम्म मान्छेको यहाँ दिमागबाट चाहिँ नै त्यो हुँदैन नि, अब चाउचाउ खाएर भ्याइसकेपछि यहाँ बाटोमा फालौँ कि गोजीमा हालौँ भन्ने कुरामा चाहिँ नि एकदम भर पर्ने कुरा हो। त्यही फोहोरलाई गोजीमा हालेर घर आएर डस्टबिनमा फाल्यो भने यसरी मान्छे भेला भएर सफा गरिराख्नु परेन होइन।
कति राम्रो परेन।
अब त्यो खाएको चाउचाउको खोल चाहिँ फ्याट्ट फालिदिने अनि पछि चाहिँ फेरि सफा गरेर हिँड्ने, त्यही मान्छे सफा गरेर हिँड्यो भने चाहिँ सुहाउँदैन। फेरि त्यो सफा गर्नु र फोहोर गर्नु एउटै हो है।
हजुर हजुर
अब विगतमा हामीले पनि धेरै गल्तीहरू गऱ्यौँ होला यसरी फोहोर फालेर। अब त्यसलाई चाहिँ सपार्ने यस्तो अवसर चाहिँ उही पोखराले दिइराखेको छ।
हजुर हजुर,
आउनुहोस् सबैजना होइन, जोइन हुनुहोस् उही पोखरामा, अनि यसरी नै हातेमालो गर्दै पोखरालाई चाहिँ सफा गरौँ। हस्, धन्यवाद।
एकदम राम्रो। Thank you thank you thank you. ए कपडा धुन आएको रामबजारदेखि? कपडा धुनलाई मात्रै? 15 वासी नै हो तपाईँहरू?
हामी महानगरबाट
महानगरपालिकाबाट। ल भनिदिनुहोस् न आजको यो कार्यक्रमको तपाईँले के गर्नुभएको?
होइन, वडाको आयोजना अध्यक्ष हुनुहुन्छ।
ए
हाम्रो चाहिँ यो स्मार्ट टिम भन्ने छ 16 जनाको, जुन वडाले कार्यक्रम आयोजना गर्छ त्यहाँ हामी पुगेर चाहिँ उहाँहरूलाई साथ दिने।
हजुर हजुर, साथ दिने।
अनि उठेको फोहोर चाहिँ फेरि ल्यान्डफिलमा लगेर ट्र्याक्टर ल्याएको छौँ।
हजुर हजुर,
बाँकी रहेको चाहिँ अब कुहिने फोहोर हामी यहीँ छोडिदिन्छौँ, ल्यान्डफिल जाने फोहोर चाहिँ हामी फेरि ल्यान्डफिलमा लगेर व्यवस्थापन गर्छौँ महानगर।
ए हजुर हजुर, सही सही, महानगरपालिकाबाट आउनुभयो। हजुर धन्यवाद है त। ल राम्रो काम। नमस्ते। हजुर, सफाइ गर्दै हुनुहुन्छ है। पिउने पानी ल्याउनु भएको छ, सबै चिज ल्याउनु भएको छ, पन्जा पनि ल्याउनु भएको छ होइन? हजुर, के नाम भने तपाईँको?
कृष्ण कुमारी भुजेल।
हजुर, पन्ध्रवासी।
हजुर,
हजुर, घर यो माथि नै होला?
यहीँ माथि हो।
माथि हो।
हजुर, हामीले लास्टको शनिबार चाहिँ सधैँ गर्छौँ, लास्टको शनिबार यहाँ नबारेको लास्टको शनिबार सधैँ गर्छौँ।
अनि पहिलोचोटि हारे लास्ट शनिबार सधैँ गर्नुहुन्छ है। ल धन्यवाद, धन्यवाद। ल हजुर हजुर। यसरी चाहिँ फोहोर मैला फाल्नको लागि यो महानगरपालिकाले चाहिँ यो ट्र्याक्टर पनि ल्याउनु भएको छ, गाडी पनि ल्याउनु भएको छ, व्यवस्था गर्नुभएको छ।
त्यसले उठाउँदैछ। वडा नम्बर 15 वासीलाई यहाँ व्यायामको लागि, एक्सर्साइजको लागि नगरपालिकाले राखिदिएको होला पक्कै पनि।
पानीको मूलहरू त हेर्नु न कति छ यहाँनिर।
ए यस्तो रहेछ कि मूलहरू रहेछ, मूलहरूबाट सबै मोटर लाएर यो माथिकोहरूले सबै मूल पानी खान्छ अरे कि यो माथिको बासिन्दाहरूले, अनि योहरू फोहोर नहोस् भन्ने उद्देश्य हो कि मेन त।
मेरो नाम गोपाल गिरी, वन तथा वातावरण शाखा, हाम्रो स्मार्ट टिम हो यो।
हजुर,
अब हामी यस्तै कार्यक्रमहरूमा अरू पनि गरिरहेको छौँ हामीले, यही हो।
यहाँनिर शीतल छ, 9 बजे भन्ने नि शीतल भइरहेको छ, त्यति गर्मी भइरहेको छैन। हजुर, त्यो पारी चाहिँ मेन मूलको स्थान त्यो अरे के, त्यहाँ अरे के सफाइ गर्ने अब। हजुर,
महानगरले प्रोभाइड गरेको
महानगरपालिकाले चाहिँ सहयोग गर्नुभएको उहाँ वडावासीलाई।
हजुर हजुर, मेरो नाम खड्गबहादुर गुरुङ, म पटनी टोल विकासका कार्यभार अध्यक्ष।
हजुर, हिँड्दै गर्नु।
हजुर, र अहिले हामीले यो सरसफाइ कार्यक्रममा उही पोखरासँग सहकारी गरेर हामी आज यहाँ सरसफाइ कार्यक्रम लागिरहेको छौँ र सबै चाहिँ यसमा चाहिँ अझै जोड्नु होला भन्न चाहन्छौँ, किनभने आफ्नो गाउँ आफ्नो खोला नाला आफै बनाऊँ भन्ने उद्देश्यले हामी चाहिँ काम गरिरहेको छौँ।
हजुर हजुर, लागिरहेको छ। हजुर हजुर, हो हो हो, हजुर हजुर,
र हाम्रो पटनी टोल विकास समूह र जागृति आमा समूह, गण्डकी रिभर साइड युवा क्लब पनि यहाँ सहभागी भएको छौँ है र हामी अब यो अग्रि सफा गर्दै जाँदैछौँ।
वाउ, हजुर हजुर,
पटनी टोल विकासको चाहिँ गेटसम्म नै हामी जानेछौँ।
ओ एकदम राम्रो काम, राम्रो, धन्यवाद।
धन्यवाद सर।
ल धन्यवाद।
ल ल लागिरहेको छ भाइ है, ल ठिक छ ठिक छ। अब यो हाम्रो बाटो हो होइन, हामीले सफा गर्नु।
ओ हो,
यो तल अलिक सफा गरेर आउनु है, यो नछोड, यस्तो
तिमीहरू पानी खाने भन है भन्नु।
हजुरहरूले पानी पिउँदै हुनुहुन्छ? पानी पनि पिउनु होला होइन?
आँसी उडाउँदैछु,
ए हतियार पनि तयार गर्नु पऱ्यो नि होइन र? वा
नलागिर के गर्नु?
आँसी लागेन? हजुर हजुर,
उडाउँदैछु। अर्ग्यानिक हो यो,
अर्ग्यानिक, यस यस, अर्ग्यानिक ढुङ्गा होइन?
अर्ग्यानिक ढुङ्गा आँसी।
हजुर हजुर हजुर, ल राम्रोसँग फेरि हात काट्ला नि, धेरै धार लगाएर। यहाँले चाहिँ यसरी चाहिँ सफाइ गर्दै तल धेरै माथिदेखि तलसम्म सफाइ गर्दै हुनुहुन्छ।
यहाँदेखि उता पारी सेतीबारी 17, सेतीबारी 15।
17। हजुर,
कसैले फोहोर मैला फालेको भेटिएमा त्यसलाई तुरुन्तै कारबाही, सख्त कारबाही गर्नुपर्छ।
कारवाही गर्नुपर्छ। हो हो, पर्छ।
यदि म भए पनि कारबाही गर्नुपर्छ।
ल धन्यवाद।
यसलाई धन्यवाद।
शुभ नाम?
मेरो नाम चाहिँ टेकबहादुर बुढा।
टेकबहादुर बुढा, धन्यवाद धन्यवाद। के नाम हो तिम्रो?
मेरो आदित्य छेत्री।
आदित्य के हो? ओहो, सफाइ गर्दै हो?
हजुर।
कतिमा पढ्छौ?
9मा।
फेरि यतै फाल्नु, यतै फाल्नु।
गाइस, तपाईँलाई कस्तो लागिरहेछ कमेन्ट गर्नु होला। हेर्नुहोस् त, वार्ड नम्बर 15 वासी यसरी लाग्नुभएको छ, आफ्नो वडा क्षेत्रमा यसरी सफाइ अभियानमा चाहिँ जुट्नु भएको छ। शनिबारको दिनमा बिहानको समयमा यहाँले आफ्नो घरको काम छोडेर यसरी चाहिँ काम गर्दै हुनुहुन्छ। आफ्नो वडालाई, आफ्नो वडाको यति सुन्दर ठाउँलाई होइन अझ सफाइ गरेर अझै सुन्दर गर्दै हुनुहुन्छ। यहाँहरू चाहिँ सबै लागि पर्नुभएको छ, एकदमै उदाहरणीय काम गरिराख्नु भएको छ यहाँहरूले। तपाईँले प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला यहाँहरूको कामलाई, यहाँहरूको चाहिँ एउटा जागरुकतालाई, एकतालाई तपाईँले चाहिँ प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला भन्न चाहन्छु। यति सुन्दर काम गरिराख्नु भएको छ यहाँहरूले, सबै एक भएर।
मेरो नाम चाहिँ सन्दीप बुढाथोकी।
समतम भाइ। हजुर, हजुर,
नाम चाहिँ सन्दीप बुढाथोकी, वडा नम्बर 15बाट। जसमा चाहिँ उही पोखराले नि राखेको रहेछ यो सरसफाइ कार्यक्रम, त्यसमा चाहिँ सहभागी हुन पाएँ आफूलाई नै जस खुसी लाग्छ।
यस
सबै मिलेर चाहिँ हामी पोखरा चाहिँ सुन्दर शान्त पोखरा जसो बनाउनु पर्छ। हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने।
यस यस। गाइज, तपाईँहरूले देखिराख्नु भएको छ यहाँनिर यो सफाइ अभियान चलिरहेको छ। यो ठिक यो माथि छ नि, यो भिर पहाडको यो माथि फुलबारी रिसोर्ट छ के, यो डिलमा फुलबारी रिसोर्ट छ होइन, 5 स्टार होटल हो। यहाँनिर ठिक त्यसको तल हो यो। यहाँनिर चाहिँ वार्ड नम्बर 15 को बासिन्दा र उही पोखराको टिमले चाहिँ आजको यो सफाइ अभियान चाहिँ यहाँ गर्नुभएको छ। यहाँनिर चाहिँ सबै लागि पर्नुभएको छ, एकदमै राम्रो काम गरिराख्नु भएको छ, एउटा उदाहरणीय काम गरिराख्नु भएको छ। रियली I impress, एकदमै मन परिरहेको छ यो, एकदमै राम्रो काम गरिराख्नु भएको छ यहाँले। सबैजना नमस्कार, नमस्कार हजुर, सबैजना यति राम्रो काम गरिराख्नु भएको छ नि, एकदमै खुसी लागिरहेछ होइन?
हामी चाहिँ पटनेरीबाट। हजुर,
पटनेरीबाट तल है, पटनेरी है, 15 हो त्यो नि?
हजुर, 15।
हजुर हजुर।
नमस्ते दाइ।
हजुर, छोटो परिचय प्लस आजको कामको भनिदिनु छोटो।
हस्, नमस्ते सम्पूर्णमा। मेरो नाम दावा छिरिङ शेर्पा र म वी पोखराको संस्थापक सदस्य र मेरो वडा क्षेत्र चाहिँ वडा नम्बर 7 मा पर्छ। हामीले चाहिँ वडा नम्बर 7 को प्रतिनिधिको हिसाबमा काम गरिरहेका छौँ र we Pokhara ward 7 भन्ने पेज पनि छ हाम्रो। सम्पूर्ण वार्ड 7 वासी 8 वासीहरूले चाहिँ हाम्रो पेजलाई फलो गरेर हेर्न सक्नुहुनेछ। भर्खरै पनि हामी वडा नम्बर 7 मा वडा अध्यक्षसँग समन्वय गरेर सरसफाइ कार्यक्रम गरेर भर्खरै यहाँ 15 नम्बरमा आएको छौँ र यहाँ साथीभाइहरूसँग जोडेर फेरि पनि सरसफाइ कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। धन्यवाद।
वाउ, ल एकदमै, ल भाइ एकदमै खुसी लाग्यो, यति राम्रो काम गरिरहनु छ उही पोखराले होइन, तपाईँले यति राम्रो काम गरिरहनु छ, शिखर चुमोस् तपाईँहरूको यो अभियानलाई है। Thank you, thank you very much.
हस्, thank you दाइ।
हजुर, thank you very much.
हामीले सबै हो, हाम्रो टोल विकास संस्था अनि युवा क्लब होइन, हाम्रो गण्डकी रिभर साइड युवा क्लबका भाइहरू, हाम्रा आमा समूहका दिदीबहिनीहरू होइन, अनि हाम्रो टोल पटनेरी टोलका टोलवासीहरू सबै मिलेर हामीले उयो पोखराको आयोजनामा यो वडा नम्बर 15 को समन्वयमा हाम्रो यो टोलबाट, हाम्रो गण्डकी रिभर साइड युवा क्लबबाट, पटनेरी टोल विकास संस्थाबाट, त्यसै गरी नमुना आमा समूहबाट, जागृति आमा समूहबाट सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइहरू र टोलवासीहरू खटेर चाहिँ हामीले यो कार्यक्रम चाहिँ सम्पन्न गर्न गइरहेका छौँ।
हजुर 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 हजुर, ए हजुर हजुर, बडो राम्रो राम्रो एकदम। हजुर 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 हजुर, वाउ,
हजुरको यो चाहिँ भिडियोबाट मार्फत अरूले पनि यस्तै काम सिकोस् भन्ने हामी चाहन्छौँ।
ब्लगबाट।
यहाँबाट यो बाटो माथिबाट यसरी माटो खसिराखेको यो ढिस्कालाई चाहिँ यसरी चाहिँ सफा गर्दै हुनुहुन्छ।
नाली पुरियो, त्यही भएर बिचरा।
यहाँनिर यो आजको यो उही पोखरा वार्ड नम्बर 15 वासी होइन, यहाँले चाहिँ गर्नुभएको कार्य चाहिँ फुलबारी चोकदेखि तल पटनेरीसम्मको यो सफाइ अभियान हो। यसमा मेन यो बाटोको किनार त होइ हो र यहाँनिर यो तपाईँले देख्नुभएको छ यो सानो खोलाको यो साइड साइडमा यो जति पनि यो माथि छ मुहान छ के यहाँनिर, सरी मूल छ के होइन, यहाँनिर यो माथि झन् मेन मूल छ। यहाँनिरको यो मूलको पानी पटनेरी एरिया माथि टुटुङ्गा माथि डाँडामा चाहिँ त्यो एरिया चाहिँ माथि डाँडाको प्लेन भाग चाहिँ टुटुङ्गा एरिया हो र सबै ठाउँमा यहाँबाट चाहिँ मोटरले तानेर लाने चाहिँ यहाँको पानी, पिउने पानी। हजुर, यहाँनिरको आजको यो कामहरू छ नि, यति सराहनीय कामहरू गर्नुभएको छ यो उही पोखरा वडा 15 वासी सम्पूर्णले चाहिँ यति राम्रो काम गर्नु छ। मैले सम्पूर्ण भिडियोहरू चाहिँ तयार गरेको छु। एज यो अब भन्दै गर्दा चाहिँ यहाँ चाहिँ एकजना दाई हुनुहुन्छ, दाईले चाहिँ लास्टमा चाहिँ दाईले केही भन्दै हुनुहुन्छ, त्यहाँबाट चाहिँ म बिदाबाजी हुँदैछु, बाहिर हुनुहुन्छ। दाई नमस्ते।
मेरो नाम गङ्गाबहादुर गुरुङ, घर स्याङ्जा।
हजुर हजुर
अहिले चाहिँ हामी यहाँ चाहिँ यहाँ कुलो पहिरो सोर्दैछौँ।
हजुर
हस् ल।
हजुर हजुर हुन्छ, ल ल ल।
नमस्ते, मेरो नाम दिपेश गुरुङ।
नमस्ते, मेरो नाम प्रकाश थापा मगर, मेरो घर चाहिँ पटनेरी हो।
हजुर हजुर
नमस्ते, मेरो नाम चाहिँ हिमाल मगर अनि म चाहिँ यहाँ पटने टोलबाट।
हजुर हजुर
अनि म चाहिँ यहाँ टक्कै यो खरे खोलामा यो बाढी पहिरो जाने, हजुर, यो पहिरो जाने लायक छ।
खरे खोलामा सफाइ अभियानमा लागेको होइन? हजुर, उही पोखरासँग मिलेर काम गरेको होइन?
हजुर, यो पोखरासँगै हो।
उही पोखरामा सदस्य छ?
हजुर।
ए गुड गुड, सबैजना ओके। ल सबैजना यता आउनुहोस् न त, ल ओके, बाई बाई।
नमस्ते।
ल हजुर, हामी म्याडम र म चाहिँ उही पोखरा र वडा नम्बर 15 वासीले चाहिँ आयोजना गरेको आजको सरसफाइ अभियान कार्यक्रममा फुलबारी चोकदेखि पटनेरीसम्मको सरसफाइ अभियानमा भाग लिएर फर्क्यौँ। एकदमै राम्रो लाग्यो। उही पोखराले चाहिँ जो गर्नुभएको कामहरू छ त्यसमा वडा 15ले चाहिँ साथ सपोर्ट दिनुभएको थियो, एकदमै राम्रो लाग्यो। बधाई छ, धन्यवाद छ तपाईँहरूलाई। यस्तै काम गर्दै जाउन् यो उही पोखरा होइन भन्न चाहन्छु। अरू म्याडम?
यसरी नै सबैजनाले अब सहकार्य गर्दै गएपछि होइन, एउटाले दुईटाले मात्रै गरेर हुने कुरा त होइन नि त, यो त घर घरबाट गर्नुपर्छ यस्तो अभियान त है।
होइन,
आफ्नो घर सफा गर्ने, टोल सफा गर्ने, गाउँ सफा गर्ने, यही मिलेर गऱ्यो भने, एक एक गरेर गऱ्यो भने सबैको सहकार्यबाट है यो त सम्भव हुन्छ।
हजुर,
त्यही भएर चाहिँ एकदम प्रभावकारी कार्यक्रम भयो यो चाहिँ।
एकदम राम्रो लाग्यो, एकदम खुसी लाग्यो। अवश्य यो भिडियो हेरेर चाहिँ होइन या जति पनि अरू वडाका वडावासीहरूले पनि यो पक्कै पनि केही न केही उदाहरण सम्झेर, उदाहरण मानेर यस्तै खालका कामहरू चाहिँ सबै वडावासी उठेर चाहिँ गर्नेछ भन्ने कामना गर्दै होइन।
हो हो,
ल हुन्छ, खुसी लाग्यो, एकदमै प्राउड फिल भइरहेछ आजको यो कार्यक्रममा पार्टिसिपेट हुन पाउँदा। हुन्छ, आजलाई यो भ्लग बनाऊ, यो भिडियो बनाऊ, यहीँ अन्त गर्दैछु। सबैजनालाई फेरि पनि अर्को भ्लगमा भेट्ने बाचा गर्दै नमस्ते, छ्याजल, bye bye, bye bye.
नमस्ते, Bye bye.